हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा। र अहिलेसम्मको कहानीमा हामीले पढेको भनेको वर्क एनर्जी पावरको च्याप्टर चलिरहेको छ है त। योभन्दा अगाडि चाहिँ हाम्रो टपिकै इलास्टिक कोलिजन इन वान डाइमेन्सनको एउटा सानो प्रुफ देखाएर हाम्रो एन्डिङ भएको थियो। तर आज म फेरि सुरुदेखि नै यसलाई डिराइभ गरेर त्यहीँदेखि चाहिँ कहानी स्टार्ट गरौँ है त। र यति भन्दै आजको क्लास ढिला नगरिकन स्टार्ट गरिहालौँ है त। त्यसो भए कोलिजनको बारेमा हामीले पढ्यौँ। What is collision भनेर कसैले भन्यो भनेपछि the mutual interaction, sorry interaction भन्दा नि के भन्ने, इन्टरेक्सनै भन्नु पर्ला। The mutual interaction between any two objects is called collision. कुनै पनि दुईवटा अब्जेक्ट बिचमा यदि म्युचुअल इन्टरेक्सन हुन लाग्छ, इन्टरेक्सन भनेको मतलब आपसमा यत्तिकै चप्केको जस्तो के, अब विथिन इन्स्टेन्टको लागि पनि हुनसक्छ, चप्केर चप्क्या चप्केर पनि सक्छ, त्यो कन्डिसन हेरेर हुन्छ है त। त्यसो भए कोलिजन भनेको के भन्न सकिन्छ? Mutual interaction between any two objects is called collision. र त्यसो भए हामीले कोलिजनको टाइप्सहरूको बारेमा पनि हेऱ्यौँ है। कोलिजनको टाइप्समा हामीले दुईवटा हेरेका थियौँ, एउटा इलास्टिक कोलिजन, अर्को इनइलास्टिक कोलिजन है। र इलास्टिक कोलिजन हामीले कसलाई भन्थ्यौँ? जसमा मोमेन्टम कन्जर्भ हुन्थ्यो, initial momentum equal to final momentum, conservation मोमेन्टमको theorem लाग्थ्यो, जसमा काइनेटिक एनर्जी हाम्रो कन्जर्भ रहन्थ्यो, जसमा टोटल एनर्जी पनि कन्जर्भ रहन्थ्यो है। त्यो हाम्रो इलास्टिक कोलिजनको केसमा। तर इनइलास्टिक कोलिजनको केसमा कस्तो हुन्छ भन्दाखेरि तिम्रो मोमेन्टम चाहिँ कन्जर्भ रहन्छ, टोटल एनर्जी पनि कन्जर्भ रहन्छ, तर काइनेटिक एनर्जी भन्ने कन्जर्भ रहँदैन। जो बिफोर कोलिजनको काइनेटिक एनर्जी हुन्छ नि, हो बिफोर कोलिजनको kinetic energy slightly greater than kinetic energy after collision. किन त्यस्तो भयो भन्दाखेरि कोलिजनको क्रममा उसको केही एनर्जी ट्रान्सफर्म भयो क्या, लस है त भन्न मिल्दैन है। ट्रान्सफर्म कहाँमा भयो? फ्रिक्सनको केसमा, सरी फ्रिक्सनको केसमा होला है। ठोकेर धडाममा आवाज आउँदाखेरि साउन्ड एनर्जीमा अलिकति त्यसको एनर्जी जाला है, ट्रान्सफर्म होला। त्यसरी उसको एनर्जी चेन्ज हुने भएकोले इनइलास्टिक कोलिजनको केसमा काइनेटिक एनर्जी कन्जर्भ रहँदैन। क्लियर? अगाडि बढौँ है त। त्यसमा हामीले इलास्टिक कोलिजनको एउटा सानो डेरिभेसन त गरेको थियौँ, तर फेरि त्यहीँबाट कहानी स्टार्ट गर्छु है त। अब यो स्क्रिनसट त लिइहाल्ने भए लिइहाल्यो यसको। ल, एउटा पोइन्ट मैले भन्न बिर्सेँ, forces involve during the interaction are conservative in nature, यो पनि ध्यान राख्नु है त। फोर्सेस कन्जर्भेटिभ हुन्छ इलास्टिक कोलिजनको केसमा। ल, त्यसो भए इलास्टिक कोलिजन इन वान डाइमेन्सन भनेर एउटा सानो थ्योरम जस्तो, थ्योरम त के भन्ने अब यसलाई, सानो एउटा प्रुफ टाइपको क्या यस्तो हुन्छ। यो प्रुफ भन्दा नि इलास्टिक कोलिजनको केसमा यस्तो हाम्रो फिनोमेनाहरू हुन्छन् भनेर देखाउनको लागि एउटा सानो डेरिभेसन टाइपको दिएको हुन्छ बुकमा, त्यो म एउटा सानो गर्न भेटेको है त। त्यसो भए यहाँ हेर्दा मैले दुईवटा अब्जेक्टहरू लिएँ, अब यिनीहरूको मासेसहरू डिफ्रेन्ट छन् है त। यसको मास मानौँ M1 छ, अब ल्याङ्ग्वेज आफै मिलाएर लेख्नु है त, नत्र भने लेक्चर लामो हुन्छ है। M1 र M2 दुईवटा मास छ, अब कुन ठुलो कुन सानो अहिले मैले भनेन, बस मास डिफ्रेन्स यति हुन्छ है त। त्यसो भए मैले अब यो अब्जेक्टलाई ए माने, यो अब्जेक्टलाई बी माने, मानौँ यो इनिसियल भेलोसिटी U1 ले ट्राभल गरिरहेको छ है, र यो इनिसियल भेलोसिटी U2 ले ट्राभल गरिरहेको छ, र U1 is greater than U2। यदि यस्तो भएन भने चाहिँ दुईवटाको बिचमा कोलिजन कसरी भयो? ल यदि मानौ अहिलेको यदि या U2 greater than U1 भन्दा नि मिल्छ, तर त्यति बेला के गर्नु पर्यो, या कि त यिनीहरू दुइटाको डिरेक्सन अपोजिट गरेर यसरी देखाइदिनु पर्यो, जति भेलोसिटी भयो भने केसमा कोलिजन हुने कन्डिसन भनेर भन्न मिल्छ। र यदि त्यस्तो होइन भनेपछि चाहिँ दुवै सेम डिरेक्सनमा गइरहेको छन् भन्नु पर्यो है त। अब यही डिरेक्सन तिमीले उल्टाएर कसैले यसरी लेखिदिन्छौ भनेपछि पनि ओके, ठिक छ, नो प्रब्लम। तर म अहिलेको केसमा यो डिरेक्सनमा एज्युम गरिरहेको छु है। त्यसो भए म यहाँ मानेर हिँड्छु U1 जो छ U2 भन्दा ग्रेटर छ। क्लियर? यो कन्डिसन भयो तिम्रो बिफोर कोलिजन। यो कन्डिसन के भयो? Before collision. र अब हेर, यिन दुवै मानौ एक इन्स्टेन्टमा आएर ठोकिए र केही इन्स्टेन्टको लागि, म भन्दैन कि यहाँ चिप्किया चिप्किएर, कुनै इलास्टिक कोलिजनको केसमा त्यसो चप्किन्न, विथिन इन्स्टेन्ट केही क्षणको लागि मात्रै यिनीहरू आपसमा चप्किए। यो कन्डिसन ड्युरिङ कोलिजन भयो, ड्युरिङ कोलिजन। र यो केसमा यो ए भयो, यो बी भयो, यो यसको मास m1 छ, यसको मास m2 छ है। र अहिले दुवै केसमा u equals to 0 यो भइहाल्यो, v equal to 0 यो, किनभने ठोकिन्जेलसम्म त एकचोटिको लागि त 0 भइहाल्छ हो कि होइन? र अब यिनीहरू दुवै ठोकिसकेपछि अलग अलग बाटोतिर भए, अलग अलग बाटो भने अब यस्तो भयो, सुरुमा केही एनर्जी थियो होला, केही भेलोसिटी थियो होला, ठोकियो, एक आपसमा यिनीहरूको मोमेन्टमहरू एक्सचेन्ज भयो, काइनेटिकहरू एनर्जीहरू एक्सचेन्ज भयो, र यसपछि आइसकेपछि चाहिँ यिनीहरू आफ्नो सेपरेट भेलोसिटीले हिँड्न थाले है त। सेपरेट भेलोसिटीले हिँड्न थाले। मानौ कोलिजन पछि यसको जो भेलोसिटी छ यसलाई मैले v1 ए को कुरा गर्दाखेरि, ए को कुरा गर्दाखेरि र बी बडीको कुरा गर्दाखेरि मैले यसको भेलोसिटी आफ्टर कोलिजन v2 माने है। मास सेम छ m1, मास सेम छ m2। अब यो इलास्टिक कोलिजनमा को केसमा हामीले के भनेको थियौँ, यसको मोमेन्टम जो छ कन्जर्भ रहन्छ। त्यसो भए मैले यहाँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमको कुरा गर्छु है त। लिनियर र एउटा हुन्छ टर्म एङ्गुलर। लिनियर भनेको एउटा डिरेक्सनमा सिधा डिरेक्सनमा यसरी गइरहेको छ, एङ्गुलर भनेको तिम्रो सर्कुलर मोसनमा, योभन्दा पछिको च्याप्टरमा ठ्याक्कै आउनेवाला च्याप्टर छ, त्यसमा हामी गएर यसको बारेमा डिटेलमा पढ्नेछौँ। एङ्गुलर एक्सेलरेसन भनेको के हो भन्दा कुरा सबै कुराहरू हामी त्यहाँ पढ्नेछौँ एङ्गुलरको केसमा है त। त्यसो भए अहिले यहाँ कुरो बुझ, कन्जर्भेसन अफ लिनियर मोमेन्टमको कन्सेप्ट अब यहाँ लाग्यो है त। कन्जर्भेसन हुनुको मतलब के, अगाडि जे थियो अहिले पनि त्यही छ है त। अगाडि तिनीहरूको कन्जर्भेसन सरी मोमेन्टम के थियो जे थियो अहिले पनि त्यही छ। त्यसो भए मैले इन्डिभिजुअल पार्टिकल्सको या इन्डिभिजुअल मासेसहरूको मोमेन्टमको कुरा गरेँ है। कसैले भन्ला सर मोमेन्टम ए बडीको बिफोर कोलिजन जे थियो बी आफ्टर कोलिजन पनि त्यही होला, होइन, मैले त्यस्तो भन्न खोजेँ होइन। मैले के भन्न खोजेँ भन्दाखेरि यहाँ हेर, पुरै सिस्टमको हेर, यो पुरै सिस्टमको यो यदि दुईवटा छ भने चाहिँ मैले पुरै एउटा सिस्टम जसरी कन्सिडर गर्छु। के भन्न पाउँछु, पुरै सिस्टमको यदि मैले मोमेन्टम क्यालकुलेट गर्छु भने के हुन्छ, पहिला ए बडी गएर यदि यो सिस्टममा अहिलेको लागि मानव दुईवटा पार्टिकल छ, दुईवटा पार्टिकलको इन्डिभिजुअल मोमेन्टम मैले जोडेँ भने चाहिँ मैले पुरै सिस्टमको मोमेन्टम भन्न पाएँ कि पाएन? पाएँ नि त। त्यसो भए म यहाँ के गर्छु, m1 u1 plus है m2 u2 equals to m1 v1 plus m2 v2। यही त मोमेन्टमको फर्मुला, मास इन्टु भेलोसिटी हो कि होइन? त्यसो भए मैले एकछिनको लागि यसलाई इक्वेसन 1 मान्न सकिन्छ या इक्वेसन आइजे भन्दा नि हुन्छ है त। अब लगाऊ, अब यहाँ एउटा कन्डिसन त भयो मोमेन्टम कन्जर्भ छ। त्यसो भए अर्को कन्डिसन मैले के भनेको थिएँ याद गर त, काइनेटिक एनर्जी रिमेन्स कन्जर्भ। त्यसो भए kinetic energy before collision of kinetic energy of the system before collision equals to kinetic energy of the system after collision equals to, दुवै बराबर हुन्छ। त्यसो भए के भन्न मिल्छ, कन्जर्भेसन अफ इनर्जी भन्दा नि मेकानिकल एनर्जी भन, किनकि टोटल एनर्जी पनि कन्जर्भ रहने हो नि त। अब यहाँ मेकानिकल एनर्जी त भन्यो, योभन्दा अगाडिको लेक्चरमा मैले तिमीलाई सम्झाएको थिएँ कि मेकानिकल एनर्जी भनेको त सम अफ पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जी हो, तर यहाँ पोटेन्सियल एनर्जी त छैन। अभियसली कुरा हुँदै हुँदैन, किनभने अब सेम हाइटमा छ, तिमी कसको रिस्पेक्टमा, ग्राउन्डको रिस्पेक्टमा। यदि यिनीहरूलाई एक आपसको रिस्पेक्टमा पनि लिइदियो, यदि मानौ बी पोइन्टमा सरी यो बी बडीको पोटेन्सियल एनर्जी सरी बी बडीको पोटेन्सियल एनर्जी या चेन्ज इन पोटेन्सियल एनर्जी र यो ए बडीको चेन्ज इन पोटेन्सियल एनर्जी एक आपसमा हेर्दाखेरि त दुवैमा त हाइट डिफरेन्स त जिरो छ। हेर त, मैले यस्तो छ नि त, मैले यहाँ अब्जेक्टको पुरा हाइटको कुरा नगरेर मैले ग्राउन्डको रिस्पेक्टमा हेरिरहेको छु नि त। ग्राउन्डको रिस्पेक्टमा बी पनि त्यति हाइटमा छ, ए पनि त्यति हाइटमा छ, भनेपछि दुवैको change in potential energy with respect to ground zero छ भन्न मिल्छ? मिल्छ कि मिल्दैन? अब दुवैको जिरो छ भने यहाँ कन्सिडर किन गर्नु पर्यो है? त्यसैले यहाँ पोटेन्सियल एनर्जीको टर्म आउँदैन, सरी पोटेन्सियल एनर्जीको टर्म आउँदैन, नत्र भने काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी दुवैको सम गर्यो भने चाहिँ त्यो एनर्जीलाई भनिन्छ टोटल एनर्जी या मेकानिकल एनर्जी। क्लियर? त्यसो भए यो कन्डिसनमा अब मैले इनिसियलको सिस्टमको हेर्ने भनेपछि हाफ एमभी स्क्वायर हुन्छ नि काइनेटिक एनर्जीको फर्मुला, याद छ कि छैन? त्यसो भए हाफ एम वान पहिलाको कति छ यसको you वानको square plus half M two U टूको square equals to half M one V वानको स्क्वायर प्लस यसलाई के भन्न मिल्छ हाफ एम टू भी टूको स्क्वायर है त। त्यसो भए यसलाई इक्वेसन 2 मानिदिउँ है त, भयो कि भएन? ल मैले अब यहीँनिर पनि यसलाई कमन लिएर कसरी गर्न मिल्थ्यो, तर अब तिमीहरूले एक एक कुरा बुझाउनको लागि मैले फेरि लेखेको है त। अब यहाँ हेर, यो इक्वेसनमा हेर त, तिमीलाई एम वान र एम वान जो टर्महरू छन् नि, एम वान र एम वान जो टर्म छ नि त्यसलाई एकातिर लिएर आऊ हुन्छ। त्यसो भए मैले दुवैबाट कमन लिएर एम वान you one minus, पकाएर अर्को पेजमा गरौँ है त, यहाँ ठाउँ भएन। ल यसलाई अब कहाँ पुगेको थियो हामीहरू? ल M one U one plus M two U two equals to M one V one plus M two V two, यो इक्वेसन थियो नि। यसलाई अब कसो गरौँ, एम वान भी वानलाई यता लिएर U one minus M one V one equals to M two V two यतातिर छँदैछ माइनस एम टू you two. यस्तो भए दुवैबाट मैले एम वान र एम टू कमन लिन पाइन्छ, पाइन्छ कि पाइन्न? पायो है त। त्यसो भए you one minus V one यसरी हो, यो M two V two minus U two यसरी भयो। बुझ्यो कि बुझेन? दुवैबाट कमन लिएको केही गरेको छैन है त। त्यसो भए मैले यसलाई इक्वेसन 3 मानिदिन्छु है त। र एनर्जीको केसमा अर्को के थियो तिम्रो, यहाँ हेर त, यो केसमा हेर त, चारैतिर तिम्रो हाफ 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 छ। यो हाफ हाफ हाफलाई मैले चारै यदि सबैमा कमन छ हेर त, सबैमा मैले 1/2 कमन लियो भनेपछि चाहिँ यिन दुईवटाबाट कमन हाफ लियो, यिन दुईवटा कमन हाफ लियो भनेपछि हाफ हाफ काट्न मिल्छ। त्यसो भए यो इक्वेसनलाई मैले M one U one square plus M two U two square equals to M one V one square plus M two V two square यस्तो लेख्न मिल्छ। यसलाई मैले यसलाई छोड इक्वेसन 2 यसलाई मान्न मिल्छ, इक्वेसन I यसलाई मान्न मिल्छ है त। त्यसो भए अब हेर के भयो त हाम्रो equation, M one U one square plus M two U two square equals to तिम्रो M one V one square plus M two V two square, M two V two square यस्तो लेख्न मिल्छ है त। त्यसो भए अब यहाँबाट के गर, फेरि एम वान र एम टू जस्तो टर्म छ नि यसलाई एकैतिर लिएर आऊ। एम वान जो छ you one square छ नि यसलाई यतातिर लिएर आउँदा के हुन्छ, मैले डाइरेक्ट लेखिदिएँ है त, यति त बुझ्ला नि त। अब त U one square minus V one square यसरी लेख्न मिल्छ, पायो है त। त्यसो भए अर्कोतिर हेर त, M two V two square minus U two square यति लेख्न पायो है त। अब हेर यो इक्वेसनलाई मैले इक्वेसन 4 मानिदिएँ, यो इक्वेसन आइभी मानिदिएँ। अब यो इक्वेसनलाई यो इक्वेसनले डिभाइड गर्नु, म कसलाई कसलाई भन्दाखेरि IV divided by II यस्तो मानिदिउँ है त। त्यसो भए यहाँ हेर त, यो दुवैबाट एम वान एम वान काटिन्छ, ल म लेखिदिन्छु ल पुरै। ल एम वान अब U one square minus V one square जो छ नि यसलाई मैले u1 minus v1 र u1 plus v1 यसरी लेख्न पाइन्छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला सिम्पल हो कि होइन? त्यसो भए यो केसमा m2 जो छ, यसरी यो इक्वेसन जो छ यसलाई मैले v2 minus u2 र v2 plus u2 लेख्न पाइन्छ। अब यसलाई डिभाइड गर्ने हो त्यही अरू माथिको इक्वेसनले। यसलाई मैले m1 u1 minus v1, m1 u1 minus v1 equals to के हो, यसले लेखिदिएको तलतिर लेखौँ है त। यसलाई m2 v2 minus u2 यसरी लेख्न पाइन्छ है त। अब के छ र, काट्दियो मजाले, m1 ले m1 काट्यो, u1 minus v1 यसले यसलाई काट्यो, यसले यसलाई काट्यो, यसले यसलाई काट्यो। त्यसो भए यहाँनिर मैले u1 plus v1 equals to v2 plus u2 लेख्न पाइयो है। त्यसो भए यसो गर त, यो यूलाई एकातिर, भीलाई एकातिर पारिदिउँ है त। त्यसो भए u1 minus u2 equals to v2 minus v1। ल, यो हामीलाई सबभन्दा रिक्वायर्ड इक्वेसन यो पुरै कोलिजनको केसमा। यसलाई स्क्रिनसट लिइहाल। ल अब यहाँ हेर त, जो यो तिम्रो u1 minus u2 छ नि, यो u1 minus u2 लाई के भन्छ भन्दाखेरि एउटा टर्म छ यसलाई भन्छ भेलोसिटी अफ एप्रोच। के भन्ने यसलाई? भेलोसिटी अफ एप्रोच है त। त्यसो भए अब तिम्रो v2 minus v1 जो छ नि, यसलाई भनिन्छ, अरे यसलाई भनिन्छ भेलोसिटी अफ सेपरेसन। के भनिन्छ? Velocity of separation. अब एप्रोच र सेपरेसनको केस के हो भन्दाखेरि, जस्तो हेर तिम्रो बिफोर कोलिजनमा हुँदाखेरि u1 minus u2 को जो छ नि, भर्खरै लेखेर तिम्रो जस्तो कुनै पनि दुई अब्जेक्ट हामीले त बिफोर कोलिजनको केस थियो नि, बिफोर कोलिजन हुँदाखेरि यिन दुईटाको केसमा हेर त, एउटालाई हामीले u1 मानेको थियो, एउटालाई हामीले u2 मानेको थियो। यो खासमा के होइन, यो रिलेटिभ भेलोसिटी, यो रिलेटिभ भेलोसिटी हो। अब हेर, यदि मैले यसो गरेँ, एकछिनको लागि मानिदिएँ यो बी मेरो रेस्टमा छ, बी रेस्टमा छ, जस्ट इमेजिन है, बी रेस्टमा छ। यदि बी रेस्टमा छ भनेपछि मैले बी को रिस्पेक्टमा ए को भेलोसिटी मैले हेर्नु पर्यो भनेपछि रेस्टमा त छैन, रेस्टमा गराउनले के गर्नु पर्यो भन्दाखेरि रिलेटिभ भेलोसिटी कन्सेप्ट लगाउँदाखेरि मैले पढाएको थिएँ कि थिएन, आफूमा जे जे यसको टर्महरू छन्, जस्तो भेलोसिटी भयो, एक्सेलरेसन भयो, जे पनि छन् योसँग अर्कोमा लगेर थोपारिदिने उल्टो डिरेक्सनमा, अपोजिट डिरेक्सनमा। त्यसो भएपछि यो u2लाई मैले यता लेख्न पाएँ। त्यसो भए अब मैले यो भेलोसिटी लेख्नु पर्यो भनेपछि चाहिँ velocity of A with respect to B मैले भनेपछि चाहिँ u1 minus u2 मैले लेख्न पाएँ कि पाएन? हो, यही हो। एलाई बीतिर अप्रोच भने दुवैतिर आपसमा पुग्न छन् कि छैनन्? त्यसो भए this is the velocity of approach, yeah relative velocity भन्न पनि पाइयो, या velocity of A with respect to B, correct. त्यसो भए अब यो सेपरेसनको पनि त्यस्तै हो, सेपरेसनको पनि त्यस्तै हो। अब यही ए अब्जेक्ट र यो बी अब्जेक्ट, ए अब्जेक्ट र बी अब्जेक्ट, यसको भेलोसिटी v1, यसको भेलोसिटी v2। अब यो केसमा के हो, अगाडि तिमीले ए को बी को रिस्पेक्टमा लियौ है, अब तिमीले ए को रिस्पेक्टमा लिनु पर्यो। ए को रिस्पेक्टमा लिनको लागि एले जति पनि छ नि आफ्नो भेलोसिटी एलाई दिइदिन्छ भनेपछि, तर अपोजिट डिरेक्सनमा, त्यसो भए v1 यतातिर लाग्ने भयो है। त्यसो भए velocity of B with respect to A यदि मैले भन्यो भने चाहिँ यो आउँछ मेरो v2 minus v1। अब भेक्टर लगाउने, भेक्टरमा लगाइदियो हुन्छ।
यही हो यो भेलोसिटी अफ सेपरेसन र एप्रोचको केस। त्यसो भए यसलाई यति बुझ्यो है त। यो त स्क्रिनसट लिनुपर्ने केही छैन, तलको मात्रै बुझ्ने हो है त। ल यति कुरा बुझ्यो। अब भयो है त। अब यहाँभन्दा माथि अब तिमीहरूले केही पनि गर्नुपर्ने छैन। यहाँबाट अघि नै जो हाम्रो जो यो इक्वेसनहरू आएको थियो नि, त्यो इक्वेसनमा जो हाम्रो सुरुको इक्वेसन थियो नि, m1 के हो है, u1 minus मोमेन्टमको इक्वेसन त्यो आएको थियो नि, यो वाला, यो वाला इक्वेसनमा हेर है त। दुवैमध्ये अब के गर्नु पर्यो, दुवैतिर यो इक्वेसनमा लगेर अब एउटाको भ्यालु राख्थेँ मलाई। अब मैले जस्तो v1 र v2 मैले यहाँ निकाल्नु पर्यो भने चाहिँ म के गर्छु, यो इक्वेसनबाट राम्ररी ध्यान दिएर सुन्नु है, यो इक्वेसनबाट मैले जस्तो v2 निकाल्नु पर्यो, मलाई चाहिएको v2 छ भने चाहिँ मैले त्यहाँ अब v2 बाहेक अरूको टर्म गायब गर्नुपर्ने हो, बुझ्यो कि बुझेन? v2 को मैले निकाल्नु पर्यो भने चाहिँ यहाँ हेर, जस्तो मैले v2 निकाल्नु पर्यो भने चाहिँ अब मैले त्यहाँ v1 को भ्यालु राख्नु पर्ला, बुझ्यो? अब यदि मैले अब उल्टो किन भयो भन्दाखेरि अब आफै विचार गर न, तिमीलाई v2 को भ्यालु निकाल्नु छ, तिमीलाई v2 को सट्टा अरू भ्यालु राखिदियो भने त यहाँ त v2 को त भ्यालु आएन, हो कि होइन? त्यसो भए यो कन्डिसनमा, यो माथि लेखौँ है त यतातिर, यो कन्डिसनमा m1 u1 plus m2 u2, u2 नै u1 m2 v1 र यसलाई यो माथि v2 भनेको थियो हामीले एकछिन है, m2 u2, sorry m2 u2 यसरी बनाएको थिएँ नि त। त्यसो भए मैले m1 v1 plus m2 v2, यो त equation, m1 u1 plus m2 u2 equal to m1 v1 plus m2 v2, यो चाहिँ हाम्रो इक्वेसन है त। त्यसो भए यो m1 u1 लाई त m1 अब कमन ल्याइदियो भने के भयो, u1 minus v1 plus a plus के इक्वल्स टु है सरी m2 v2 minus u2, यही त हो, v2 minus u2। अब यो इक्वेसनमा लगेर तिमीले के गर, यहाँबाट अब जस्तो मलाई v2 को भ्यालु चाहिएछ भने चाहिँ म यहाँ v1 को भ्यालु निकाल्छु पहिला। जस्तो यहाँ आएर यो कन्डिसनमा v1 को भ्यालु के होला, v1 को v2 plus u2 minus u1, यो त हो नि, हेर त। अब तिमीले v1 को भ्यालु लगेर उ त्यहाँ राख्ने यहाँ, त्यसो भए दुवैतिर m1 यसलाई माथिकैमा राख्दैन, यसलाई एकछिन यसलाई मेट्दिउँ, तल भन्दा नि माथिको उसमा राख्नु त अझ खोल्नै पर्ने त्यसलाई। त्यसो भए m1 u1 छँदैछ, m2 हाम्रो m2 u2 पनि छँदैछ। त्यसो भए m1 v1 त्यो छ, v1 को ठाउँमा त राख्नुपर्ने होइन हामीले, m1 v1 को भ्यालु कति छ, v2 plus u2 minus u1 plus m2 v2 है त। त्यसो भए यहाँबाट हेर त यो के भयो, m1 v2 plus m1 u2 minus m1 u1 plus m2 v2, यो त भयो। अनि यता के छ, m2 u2 m1 u1, के काटिन्छ? काटिन्छ के काटिन्न, यो चाहिँ यता प्लस भयो है त। त्यसो भए यसलाई 2 m1 u1 भन्न पाइयो, m2 u2 यत्तिकै थियो, u2 को कुनै टर्म छ भने चाहिँ यता लिएर आऊ, यो चाहिँ तिम्रो यो m1 छ नि, मैले यसलाई यता लगेर गएँ, दुवैबाट मैले u2 common लिइदिएँ भनेपछि चाहिँ m2 minus m1 into u2 लेख्न पाइयो, पाइयो होइन त। र इक्वल्स टु यता के बच्यो तिम्रो v2 v2 को टर्म्स छ नि, यसलाई मैले कमन लिएर m1 plus m2 into v2 लेख्न पाइन्छ, पाइयो है त। त्यसो भए यहाँबाट v2 भएर के भयो, m2 minus m1 upon m1 plus m2, एकछिन है यो होलमा छ है त, सरी, यो प्लस 2 m1 u1 है, 2 m1 u1 upon m1 plus m2, अरू के बच्यो, यो त बच्यो, अर्कै छैन है त। ए यता u2 multiply गर्न छुट्या रहेछ। ल यो भयो तिम्रो v2 को एक्सप्रेसन। अब यहाँ हेर, तिमीहरूलाई यो याद गर्नमा भन्दै भन्दै है, किनभने यति चिज तिमीहरूलाई याद गर्नुहुन्छ एक्जामको टाइममा, टेन्सनमाथि टेन्सन, प्रेसरमाथि प्रेसर, यो क्वेसन यादै नगर्नु, सिम्पल यादै नगर्नु। तिमीले यो याद गर्नु दिमागमा, velocity of approach equal to velocity of सेपरेसनको जो यो इक्वेसन छ नि, यो इक्वेसनलाई याद राख। र अर्को यो त अब याद राख्नु पर्ने जरुरी छैन नि, आफै लेख्न सक्छ नि तिमीहरूले। यो इक्वेसन तिमीलाई याद राख्नु जरुरी छैन, तिमीले आफै लेख्न सक्छौ, किनभने initial momentum of the system equals to the final momentum of the system, त्यति त लेख्न आउँछ नि यार, हो कि होइन? m1 u1 जो छ तिम्रो एउटा बडीको भयो, m2 u2 तिम्रो अर्को बडीको भयो, इक्वल्स टु m1 u1 एउटा बडीको भयो आफ्टर कोलिजनको, र m2 v2 तिम्रो आफ्टर कोलिजनको अर्को बडीको भयो, यति त लेख्न सकिन्छ। अब यिन दुइटा याद भइहाल्यो भने चाहिँ तिमीलाई बढीमा बढी, यो त अब मैले यति बुझाउनलाई गरेँ, यो त म एक लाइनमा एक लाइनमा दुई लाइनमा निक्लिन्छ, यो तिमीलाई बुझाउनलाई मात्रै चार लाइन पऱ्यो, हो कि होइन? अब तिमीहरूले एकचोटि प्र्याक्टिस गरिहाल्यो भनेपछि इक्जामको टाइममा तिमीले लास्ट पेजमा हुन्छ नि रफ पेज, इक्जाम टिप्स याद राख है, रफ पेजमा लास्टमा गएर, रफ पेजले अब लेखा त हुन्न, नलेखा भए पनि माथि रफ गरेर यसरी कटिङ कुटुङ गर, त्यसपछि त्यसमा अलिअलि गरेर यो मिलाएर लेखिदियो, तिम्रो एक्सप्रेसन आफै आइहाल्छ। अब कति याद गर्न साध्य हुन्छ, अब याद गर्न सक्छौ त कोही वीर छ भने गर भाइ, मलाई केही भन्नु छैन, तर अब याद नगर्नु है त। त्यस्तै तिमीले v1 को भ्यालु पनि निकाल्न सक्छौ यसैबाट। v1 को भ्यालु यही इक्वेसनमा है त, यही इक्वेसनमा तिमीले अब यहाँ v1 को भ्यालु राखेर यसरी v1 हुन्छ v2 को, त्यसो भए v2 को भ्यालु यहाँ कति हो, v2 equals to यहाँबाट u1 यता लिएर u1 plus v1 छँदैछ माइनस u2 भयो है त। त्यसो भए यही इक्वेसनमा अब तिम्रो m1 u1 छँदैछ, तिमीले चाहिएको v2 को ठाउँमा हो नि त, m1 u1 जस्ताको तस्तै, m2 u2 जस्ताको तस्तै इक्वल्स m1 v1 को ठाउँमा। अब यहाँ हेर है, म सबै प्रोसेस एकचोटि गरेँ भने चाहिँ फेरि लम्बाइ चौडाइ भिडियो लामो हुने हो है। ल फेरि प्रोसेस सबै गर्दाखेरि लम्बाइ चौडाइ लामो हुने हो है। त्यसो भए म के गर्छु, अलिकति क्यालकुलेसन अलिकति सर्ट बनाएर अलिअलि के यो प्रोसेस यही हो, सेम त्यही हो है त। त्यसो भए म यहाँ अब ब्राकेटमा राखेर गर्दैन कि म डाइरेक्ट गरिदिन्छु अब है त। त्यसो भए यो इक्वेसनमा m1 u1 बच्यो प्लस एकछिन v2 को ठाउँमा राख्नु m1 v1 जस्ताको तस्तै प्लस m2 छ नि त, m2 v2 plus m2 यो के छ m2 u1 plus m2 v1 minus m2 u2 यति छ। त्यसो भए यो इक्वेसनबाट अब मैले के निकाल्नु पर्ने हो, v1 को भ्यालु है त। त्यसो भए m1 2 u2 यता फेरि जोडियो, m1 u1, u1 को कुनै टर्म छ, u1 को टर्म छैन, यो तिम्रो m2 यता जाने, m2 यता गएर के भयो m1 minus u1 plus 2 तिम्रो 2 m2 u2 भयो नि त, 2 m2 u2 upon ल अपन त अलिक धेरै बढी भएर त्यस है त, 2 m2। त्यसपछि दुवैबाट m1 दुवैबाट के छ v1 v1 common छ भनेपछि m1 इन दुइटामा है त, इन दुइटामा v1 common, v1 common. त्यसो भए m1 plus m2 v1 मैले लेख्न पाएँ। अब यहाँबाट त v1 आइहाल्यो त। अब m1 minus m2 into u1 plus, अब तलबाट मेटाइदिँदा हुन्छ, m1 minus m2 into u1 plus के बच्यो त plus 2 m2 u2 upon m1 plus m2। यो भयो तिम्रो v1 को, बुझ्यो? अब यहाँ कम्पेयर गरेर हेर्नु पहिला तिम्रो v2 value निकाल्दाखेरि m2 minus m1 थियो, उता गएर m1 minus m2 भयो, जस्ट अपोजिट, र तलको m1 plus m2 जस्ताको जस्तै छँदैछ है। यताको मल्टिप्लिकेसनमा u2 छ, उता u1 छ, v1 को केसमा 2 भएपछि 2, 1 भएपछि 1। र अर्को उहाँ m2 u2 थियो, यहाँ m1 u1 छ, 2 मा यो अपोजिट छ कम्पेरिटिभली हेऱ्यो है के। र यसमा अब तिमीहरूलाई केसेसहरू कस्तो भनिदिन्छ भन्दाखेरि के गाह्रो केही पनि छैन, बढीमा बढी तिमीहरूलाई कस्तो केसेसहरू भन्दा भनेपछि यो केसमा जस्तो मानौ u2 0 भइदियो भने के है, u2 0 भइदियो भने के, m1 m2 भन्दा धेरै ठुलो भइदियो भने के, या m2 m1 भन्दा धेरै ठुलो भयो भनेपछि के, र अरू त्यो त त्योभन्दा अरू त केही पनि सक्दैन। यदि रिलेटिभ भेलोसिटी अफ एप्रोच या उनीहरू बराबर के भन्छ त्यो m1 र m2 बराबर भइदियो भने के, त्यस्तो केसेसहरूमा के गर्न सकिन्छ भनेर तिमीहरूलाई सोध्ने हो है त। केही छैन, जस्तो यो केसमा हेर त, यिन दुवैमा v1 र v2 मा यदि मैले m1 equal to m2 लेखिदिएँ भने, m1 equals to m2 यदि मैले लेखिदिएँ भने v2 को भ्यालु के होला? यो टर्म क्यान्सल भयो, माथि के बच्यो 2m1 u1, 2m1 u1। अनि तल हेर त, यदि m1 र m2 दुवै बराबर छन् भनेपछि मैले यो m2 लाई m1 लेख्न पाइन्छ, यो m2 लाई मैले m1 लेख्न पाइन्छ, र m1 plus m1, m1 plus m1 लाई मैले 2m1 लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन? यदि दुवै बराबर भयो भनेपछि मैले m2 लाई m1 र m1 लाई m2 जेमा पनि लेख्न सक्छु कि सक्दैन? अब मलाई चाहिएको के छ यहाँ m1 लाई हटाउनु मेरो विचार हो भनेपछि चाहिँ म m2 लाई m1 लेख्न पाउने कि पाएन? दुवैलाई जोडिदिउँ, 2m1 भयो, 2m1 2m1 काटियो इक्वल टु u1। त्यसो भए यो केसमा v2 equal to u1 भयो। सेम केस यता, सेम केस यता, यो टर्म काटियो, यो टर्म काटियो र बच्यो के 2m2 u2। पखै पहिला तिमीहरूले यतिको स्क्रिनसट लिइहाल्यो अनि कटिङ कुटिङ गर्नु। ल पहिला यति स्क्रिनसट लिइहाल्यो, लियो है त। त्यसो भए अब यो केसमा मलाई हटाउनु पर्ने माथि m2 छ, त्यसो भए म फेरि यसलाई m1 लाई m2 मान्न सक्छु। त्यसो भए यहाँ मैले तल 2m2 लेख्न पाउँछु, 2 बच्यो के अब यहाँ यो टर्म त 0 भइहाल्यो। त्यसो भए v1 equals to 2m2 u2 upon 2m2 मैले लेख्न पाएँ, 2m2 2m2 गयो, त्यसो भए v1 equals to u2 भन्न पाएँ, पाएँ कि पाएन? त्यसो भए यिन दुईवटा केसमा भए m1 र m2 बराबर भयो। यो स्क्रिनसट लिएर फेरि मेटाउँछु म, लियो मेटाएँ त। यो टपिक अलि झ्याउ लाग्दो चाहिँ छ हेर, अब के गर्न सकिन्छ, सिलेबसमा दिएको छ, यहाँबाट क्वेसन पनि आउँछन् हेर। अरू तिमीहरूले केही पनि याद राख्नु पर्दैन, तिमीहरूले मैले त दुईवटा इक्वेसन भनेको थिएँ, त्यो इक्वेसन मात्रै याद राख। तिमीहरूले v1 र v2 को भ्यालु इक्जाममा आफै निकाल्न सक्छौ विथिन 2 मिनट्स, विथिन 2 मिनट्स निक्लिन्छ। त्यसो भएपछि दुवैको भ्यालु आयो भने भयो भनेपछि अब तिमीलाई कन्डिसनमा के के पो दिँदैन, m1 m2 बराबर भएपछि एम या त्यो त बराबर भयो देखिहाल्यो। अर्को के सोध्न सक्छ, जस्तो यो केसमा सेकेन्ड अब्जेक्ट 0 भइदियो भने, u2 0 भइदियो भनेपछि फेरि त्यही आउने, u2 0 भयो भनेपछि 2m1 u1 upon m2 u2, यति मात्रै बाँच्ने हो कि होइन? अब सबै कुरा लेख्यो भने तिमीहरू झ्याउपन लाग्ने लेक्चर पनि लामो हुन्छ। यदि u2 0 भइदियो भनेपछि यति बच्यो नि त, अब 2m1 u1 m2 into m1 plus u2। अब यहाँ तिम्रो यदि यहाँ हेर त, यदि यहाँ तिम्रो यदि u2 0 भयो भनेपछि यो 2m1 u2 को भ्यालु जाने हो नि त 0, यो त जानेवाला छैन।
त्यसो भए m1 minus m2 upon m1 plus m2 into u1 बस्ने भयो यदि तिम्रो u2 zero भयो भने। अब दुई मध्ये एउटा जिरो गर, किनकि अब मैले यो केसमा पछाडिबाट जो आइरहेको कोलाइडिङ अब्जेक्ट छ नि त्यो केसमा मैले u1 zero मानिदिएँ, सरी u1 भनेको छु नि त। अब यदि u1 नै जिरो भइहाल्यो भने कोलिजन कसरी भयो है त? त्यसो भए अब कुनै केसमा यदि तिमीले अपोजिट डिरेक्सनमा माने सपोज गरेर सल्भ गर्दैछौ भनेपछि चाहिँ त्यो केसमा तिमीले जसलाई जिरो पाऱ्यो भने फरक पर्दैन। अब यो केसमा चाहिँ तिम्रो u1 zero गर्न मिल्दैन, बुझ्यौ? ल अर्को के भन्ला भन्दाखेरि तिमीलाई जस्तो मानौ m1 जो छ नि much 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 greater than m2 यदि छ भने चाहिँ m2को लागि m1 धेरै ठुलो क्वान्टिटी हो मानौ। यदि यो 700-800 किलोको यदि m1 छ भने चाहिँ m2 चाहिँ अब त्यसको कम्पेरिजनमा 5 किलो 10 किलो के भ्यालु छ कसैको सामान्यमा फुकेर उडाइदिन्छ है त। त्यसो भए मच मच ग्रेटर देन भन्नुको मतलब के? भन्नुको मतलब यदि यहाँ हेर त, यदि m1 v2 को केसमा है त, यदि m1 m2 भन्दा धेरै ठुलो छ भनेपछि यदि यो, अनि यहाँ हेर त तिमीले यो m1, अब तिमीले यो m2मा सरी m1मा m2 जोड्यो भनेपछि के फरक पर्ला र m1? यदि समुद्रमा एक लोटा पानी खनाइदियो भने चाहिँ बाढी त आउने होइन, हो कि होइन? त्यसो भए यो केसमा मैले तललाई हेर त m1 plus m2 nearly equal to m2 भन्न पाइयो, यसरी m2 भन्छ m1 भन्न पाइयो, किनकि m1 infinite छ या मच मच ग्रेटर देन छ। माथि अरू यो माथिको टर्महरू हेर त, तिम्रो यो केसलाई हेर, यो m1 अगाडिको माइनस पनि छँदैछ है, m1मा यदि m2 तिमीले घटाउँछौ भने घटाउनुको त हो मिनिङ हो, m1बाट समुद्रबाट एक लोटा पानी निकाल्यो भने समुद्र सुक्ने हो र? सुक्दैन नि, हो यो पनि त्यसै हो। अब m1 यति ठुलो छ कि त्यसमा m2 घटाइदियो भने के फरक सरी के फरक परेर र अब त्यो 1 हुने हो, यति त बुझ्यो नि यतिको बिचमा, त्यसो m1सँग u2 छँदैछ, त्यसो भए प्लस यहाँ अगाडि माइनस छ, 2 m1 u1 र तल m1, अब यो तल त m1 मात्रै बस्ने भयो किनकि हामीले त्यसलाई धेरै ठुलो क्वान्टिटीहरू मानिसकेका छौँ, हो कि होइन? अब हेर त तिम्रो m1 र m1 मा एउटा कमन लिँदाखेरि है त, यहाँबाट तिम्रो जस्तो कमन लिँदाखेरि के बच्यो भन्दाखेरि अब m1 मात्रै बाँच्यो होइन त। यता जस्तो वेबाट मैले m1 common लिदिएँ भने चाहिँ u 2 u1 minus 2 u1 minus u2 अपनमा m1 छँदैछ, यो काटियो, बच्यो के 2 u1 minus u2। अब u2लाई उता लगेर फालिदियो भनेपछि चाहिँ v2 plus u2 equals to 2u1, यस्तो रिलेसन आउने भयो। ल v1 plus sorry v2 plus u2 equal to 2u1 भयो है त। त्यसो भए अब यो केसमा हेर त, अब यो के, अब यो त तिम्रो यही हुँदाखेरि आएको केस भयो है। त्यसो भए यही केसमा कस्तो हुन्छ त, यदि ये m1 धेरै ठुलो छ m2 भन्दा, त्यसो भए यतिकै बच्यो, कन्सेप्ट त बुझ्यो होइन त। त्यसो भए म भटाभट गरिदिन्छु है त। त्यसो भए यो के भयो तिम्रो तल बस्ने कति हो, तिम्रो लास्टमा बस्ने भनेको u1 plus 2u2 यही बस्ने। या यसो भए 1 1 एकातिर ल्याउँछ भने चाहिँ v1 plus u1 equal to 2u2, A plus त हुन्न माइनसतिर। अब यो दुईवटा कन्डिसनमा अब कसैले भन्दैला यो केसमा u2 फेरि जिरो भइदियो भने, u2 zero भइदियो भने यहाँ v1 equal to u1 देखिन लाग्छ यहाँबाट। यो केसमा यदि तिमीले u2 zero भइहाल्यो भने चाहिँ v1 equal to u1 देखेको देखेन हो। यस्तो अब केसेसहरू त अनलिमिटेड छन्, जति बनाएर पनि सकिन्न र तिमीहरूले अब आफैले रिथिङ्किङ गरेर त्यहाँ तिमीले हेर्नुपर्ने हुन्छ। अब अनलिमिटेडको सरी इन्फाइनाइटको केसमा आइदियो भने यसरी गर्ने, स्क्रिनसट लिइहाल है त। अब यसमा त्यसपछि अब हामी आफ्नो च्याप्टरको अन्त्यतिर पुगिसक्यौँ। ल बुझ्यो होइन, कसरी तिमीले सल्भ गर्न सकिन्छ डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोजहरूमा। अब यसैमा तिमीले अब M2 जो छ M1 भन्दा धेरै ठुलो भइदियो भने के भनेपछि चाहिँ तिमीले फेरि यही कन्सेप्ट लगाउनु है। यही कन्सेप्ट लगाएर फेरि यहाँ अब तिम्रो एम माथि जस्तो तिम्रो M1 र M1लाई मैले यहाँनिर काटेँ नि, अब तिम्रो M2 र M2 लिएर काटेँ, किनभने M2 तिम्रो धेरै ठुलो भइसक्यो अब क्वान्टिटी। ओके ल, यो भयो तिम्रो इलास्टिक कोलिजनको राम कहानी, महाभारत सब सकियो। त्यसो भए इनलास्टिक कोलिजनको केसमा, अब इनलास्टिक कोलिजनको केसमा धेरै तिमीले पढ्नुपर्ने केस छैन र, किनभने यसको रिलेटेड तिम्रो इक्जाममा क्वेसन त्यस्तो आउँदैन, किनभने यहाँ तिमीले धेरै कुरा लगाउनु पर्ने हुन्छ क्या। किनभने अब हेर इलास्टिक कोलिजनको केसमा किन तिमीहरूलाई सिलेबसमा तिमीहरू मतलब धेरै इम्पोर्टेन्स नदिएको भन्दाखेरि forces which are involve in this are non conservative in nature. Non conservative in nature, non conservative forces आउनुको मतलब के, त्यहाँ तिम्रो के के लागिसक्यो, तिम्रो के भन्छ स्प्रिङ, ए सरी स्प्रिङ भन्छु, तिम्रो त्यो फ्रिक्सन लागिसक्यो। फ्रिक्सन लागिसकेपछि तिम्रो त्यहाँ अब मेकानिकल एनर्जी या कन्जर्भेसन अफ एनर्जीको जो फर्मुला छ नि त्यो यहाँ काम लाग्दैन। त्यसैले काइनेटिक एनर्जी कन्जर्भ नभएपछि चाहिँ तिम्रो यहाँ फर्दर सोल्युसन गर्न सकिँदैन। ल त्यसो भए क्यारेक्टरिस्टिक यही हो, मोमेन्टम सब ठाउँ कन्जर्भ हुन्छ, टोटल एनर्जी पनि कन्जर्भ हुन्छ, तर काइनेटिक एनर्जी कन्जर्भ रहँदैन। फोर्सेस जो छ नन कन्जर्भेटिभ नेचर हुन्छ र मेकानिकल एनर्जी जो छ नि या पोटेन्सियल एनर्जी या काइनेटिक एनर्जी, यो चाहिँ टोटल्ली एक आपसमा कन्भर्ट हुन सक्दैन। पोटेन्सियलदेखि काइनेटिक र काइनेटिकदेखि पोटेन्सियल सबै एनर्जी ट्रान्सफर्म हुँदैन, केही जान्छ हिट लसमा, केही जान्छ साउन्डमा, केही जान्छ फ्रिक्सनमा, सबैले खाया खाए खाया खाए गर्छन्, दिने काम कोही गर्दैन हो। त्यसो भए यो केसमा यो भनेको इनलास्टिक कोलिजनको धेरै दुखारी कोलिजन हो, दुःख मात्रै पाउँछ बिचरा यो केसमा। अब दुखारी किन भन्यो भने चाहिँ यो नन कन्जर्भेटिभ फोर्स आएको हुनाले या मेकानिकल एनर्जी अदर फर्ममा चेन्ज भइहाल्छ भन्ने हुनाले भयो। ल हाँसो मजाक जोक्स अपार्ट। त्यसो भए इलास्टिक कोलिजनमा तिम्रो हेर्नुपर्ने एउटा केही छैन, सानो एउटा कन्सेप्ट हो है त। यो केसमा तिम्रो दुईवटा अब्जेक्टहरू छ नि, मानौ एकछिनको लागि अब अब्जेक्ट अर्को जो छ नि, यो केसमा मोमेन्टम कन्जर्भ त रहने हो तर एनर्जी कन्जर्भ रहँदैन। उनीहरू एउटाकोमा चप्केर जान्छन् क्या। कस्तो भन्दाखेरि यो मानौ यो भेलोसिटी तिम्रो जिरो छ, यो भेलोसिटी u1 जो छ नि यो यसलाई आएर त्यसरी ठक्कर खायो। अब कोलिजन भइसकेपछि यिनीहरू एक आपसमा यसरी हिँड्ने, यस्तो मानौ यो m1 छ यो m2 छ भने चाहिँ एकासाथ चप्केर हिँड्ने भयो। त्यसो भए अब यसको नेट मोमेन्टम जो छ नि, नेट मोमेन्टम इनिसियल मोमेन्टम जस्तो यसको m1 छ यसको m2 छ, m2 को त कुनै मोमेन्टमै भएन किनकि भेलोसिटी नै छैन। त्यसो भए इनिसियल मोमेन्टम के भयो त, मैले यसलाई m1 u1 लेख्न पाएँ। त्यसो भए यो केसमा हेर त, यो केसमा अब दुवै छन्, दुवै सँगै चप्केर जान्छन्। मानौ त्यो जो भेलोसिटी अब त्यो चप्केर जान्छ भेलोसिटी छ नि, यो नेट भेलोसिटीलाई मैले भी मानिदिएँ भनेपछि मैले m1 plus m2 into v लेख्नु पऱ्यो कि कुरा नेट मोमेन्टम। अब इक्वल टु किन भयो भन्दाखेरि मोमेन्टम कन्जर्भेसन अफ मोमेन्टमको कन्सेप्ट जहाँ पनि ट्रु, चाहे त्यो कोलिजन इलास्टिक होस् चाहे त्यो कोलिजन इनइलास्टिक होस्, क्लियर। त्यसो भए यो केसमा अब मैले भेलोसिटी जो छ यो जो चप्केर जाने भेलोसिटी या कमन भेलोसिटी पनि भन यसलाई मैले m1 upon यसरी m1 u1 upon m1 plus m2 लेख्न पाउँछु, पायो होइन त। त्यसो भीको फर्मुला यो भयो। अब तिमीले काइनेटिक एनर्जीको केसमा कुरा गर्नुपर्ने हो भने चाहिँ काइनेटिक एनर्जी जो इनिसियल छ यो इनिसियल चाहिँ अलवेज ग्रेटर देन फाइनल हुन्छ, फाइनल हुन्छ। किन? किनभने जो तिम्रो कमन भेलोसिटी छ नि, अब यो कमन भेलोसिटी तिम्रो u1 भन्दा घटिसकेको छ, यसको केही भेलोसिटीको जो पार्ट छ नि, यसको काइनेटिक एनर्जी जो छ यो 1को केही त 2ले खाइदियो। अब आफू त हिँडिरहेको छैन, पछाडिबाट लगाउनु भएको छ धक्का गरेर ठेलेर, अब ठेलेर एनर्जी त सकिनै भयो त। अब जतिसुकै उसँग एनर्जी होस्, कोही अब एकदम त्यो अल्छीको पदडहरू हुन्छ नि, अल्छी हुन्छ नि, एकदम धकालेर तिनीहरूले काम गराउनु पर्ने, काउँ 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 गर्नुपर्ने हो। यो भनेको यो त्यही पार्टीको मान्छे, त्यही पार्टीको बढी भयो, यो टु एकदम नालायक भयो, टु बढी। अब त्यसमा एनर्जी खर्च भयो। त्यसो भए भेलोसिटी यहाँ यसले खाइदियो अलिकति, भेलोसिटी घटिसक्यो भने चाहिँ काइनेटिक एनर्जी इनिसियल जो छ नि फाइनलभन्दा जहिले पनि बढी हुन्छ। यति कुरा याद राखेँ, यसमा बढी पढ्नुपर्ने केही भन्दैन, बुझ्यो? स्क्रिनसट लिइहाल्यो यसको।
ल अब अर्को एउटा लास्ट टपिक है त, त्यसपछि च्याप्टर सक्यो। यसलाई भन्छ कोफिसियन्ट अफ रेस्टिट्युसन भन्छ। अब नर्मली फर्मुलाबाट हेर्ने हो भने तिम्रो यो चाहिँ तिम्रो V2 minus V1 upon U1 minus U2, यो भनेको अघि नै हामीले पढाएको थियो नि, यो भनेको तिम्रो लेखिदिन्छु भेलोसिटी अफ एप्रोच, यसरी velocity of separation to, it is the ratio of velocity of separation to velocity of approach को जो रेसियो छ यसलाई भनिन्छ हेर कोफिसियन्ट अफ रेस्टिट्युसन। क्लियर? केही छैन यसमा, केही पनि छैन, कोफिसियन्ट अफ रेस्टिट्युसन, अरू केही हेर्नु योभन्दा बढी यसमा भन्नुपर्ने के? The degree of elasticity of collision is determined by it, it is denoted by letter E small है त। यही हो, अरू केही पनि छैन यसमा। अब यसको फिजिकल सिग्निफिकेन्स या मिनिङ बुझ्ने भने चाहिँ कस्तो भन्दाखेरि तिम्रो यस्तो छ, यसले तिम्रो जो कोलिजन छ नि, यो कोलिजन इलास्टिक हो कि इनइलास्टिक हो कि या सुपर इलास्टिक हो कि भन्ने कुरा यसले डिफाइन गर्छ। बुझ्यो? अब इलास्टिक इनइलास्टिक सबले बुझिसकेको छ हेर, यो सुपर इलास्टिक भन्ने टर्म आयो, यो चाहिँ के कुन चिडियाको नाम हो? सुपर इलास्टिक। सुपर इलास्टिक यो भनेको यस्तो कोलिजन हो हेर जसमा तिम्रो काइनेटिक एनर्जी जो फाइनल छ, काइनेटिक एनर्जी फाइनललाई मैले केएफले डिनोट गरेँ, यो चाहिँ always greater than kinetic energy initial हुन्छ। However friction is acting here, however non conservative forces all are acting here, still यो चाहिँ काइनेटिक एनर्जी फाइनल र फाइनल जहिले पनि काइनेटिक एनर्जी इनिसियलको भन्दा बढी नै हुन्छ। अब यसको लागि इक्जाम्पलमा नेपालमा उसो त पटक पड्काउन ब्यान्डै छ हेर है, त्यही पनि पुलिसबाट लुकी लुकी त पटक त पड्का होला नि। के हुन्छ इनिसियल भेलोसिटी के हुन्छ पटक जिरो। अब लगाउँछौ त्यसको टुप्पोमा आगो या पुच्छरमा आगो, अब टुप्पो पुच्छर कता छ अब आफै हेर्नु, लगाइदियो आगो। जबसम्म आगोभित्र बारुदमा आगो समात्छ नि, पडाम भएर पार्टिकल्सहरू कोही यता जान्छ कोही उता जान्छ, यता जान्छ उता जान्छ, सर्बिटिन त्यो खस्नुभन्दा अगाडि र त्यो आगो लागिसकेर त फडाममा हुन्छ नि, त्यति बेला त्योसँग त काइनेटिक एनर्जी धेरै आइहाल्छ, आयो कि आएन? र त्यति बेला यो कन्डिसन ट्रु हुन्छ, यस्तो कोलिजनलाई भन्छ सुपर इलास्टिक कोलिजन, बुझ्यो? Super elastic collision. अब भन्न अघि सर यो कोलिजन कसरी भयो यसमा? ए बाबा बाहिरबाट तिमीले मतलब फोर्स लगाएर या कोच्याङ कुचुङ त नपारे होला, तर भित्र पार्टिकलको बिचमा त कोलिजन भइरहेछ। यस्तो यस्तो भयो, जस्तो मानौ यो अब यो हाम्रो नेपालमा चलेको मुन्ना पटाका ल, अब यो मुन्ना पटाकाभित्र यसमा त बारुदका त करोडौँ पार्टिकल छन्। अब यहाँबाट लाग्यो आगो, आगो लाग्यो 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 लाग्यो, भित्र पुग्यो। पहिलो त यो पार्टिकलमा लाग्ने हो नि त समात्ने आगो, लास्टसम्म पुग्नलाई इन्स्टेन्ट धेरै सानो छ, एकैछिनमा बारुदले आगो समातेर भाँडामा भड्काइदिन्छ। तर सबभन्दा अगाडि यसले समात्न, यहाँबाट एनर्जी एकदम एक्सेस एमाउन्टमा भयो, यसले यसलाई ट्रान्सफर गर्यो, यसले यसलाई ट्रान्सफर गर्यो, यसले यसलाई ट्रान्सफर गर्यो, यहाँ पनि कुनै पार्टिकललाई यसरी गर्दा गर्दै गर्दा गर्दै एनर्जी ट्रान्सफर हुन्छ र यहाँ कोलिजन पार्टिकल्सको हुन्छ, बुझ्यो? र अर्को केस भनेको जस्तो स्प्रिङको केसमा हेर त, अगाडि पढाएको थियो किन हामीले, स्प्रिङलाई स्विङ गरेर तान्यो है त। अब तानुन्जेलसम्म र एकैचोटि तिमीले भत्तै नतान्दा बिस्तारै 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 गरेर तान्यो, तर ल जोरले तान्यो भने ल तान्यो, तर इनिसियल भेलोसिटी भन्दा त छोडेर त्यो भ्याममा जान्छ नि, त्यो भेलोसिटी उसको बढी हुन्छ कि हुँदैन? आफै विचार गर, आफै थिङ्किङ गरेर हेर न। यसमा तपाईँले भन्नुपर्ने भन्नु केही छैन। स्प्रिङलाई यसरी तान्यो है, या स्प्रिङलाई दबाऊ यत्तिकै जे गर, त्यो तानेर या दबाउने प्रोसेसमा जब तिमीले फोर्स लगाउन छोड्छौ नि तब एकदम स्पिडले उछिन्छ कि उछलिँदैन? हो, त्यहाँनिर पनि त्यस टाइपको कोलिजनलाई भन्छ सुपर इलास्टिक कोलिजन, बुझ्यो? अब यस्तो हेर, यसमा चार टाइपको कोलिजनको केसमा एउटा त तिम्रो पर्फेक्टली इलास्टिक भन्छ भनेर यसमा भन्छ हेर, यो तिमीलाई एमसिक्युजमा एकदमै सोध्न मिल्ने हो, एकदमै ध्यान दिएर हेर। पर्फेक्टली इलास्टिक, पर्फेक्टली इलास्टिक, तिम्रो पर्फेक्टली इनइलास्टिक, यो मेटाइदियो है त, मुन्ना पटाका कति बनाउनु, दिवाली आएपछि पड्काउनु ल, पर्फेक्टली इनइलास्टिक। त्यसपछि तिम्रो यहाँ अर्को आउँछ इनइलास्टिक मात्रै, र यहाँ इलास्टिकको अर्को केस लिएर हेर्दा है त, हामी पर्फेक्टली इलास्टिक मानेर हेरेर आउँछौँ इलास्टिकको केसमा। अब पर्फेक्टली इलास्टिक कोलिजन त रियल लाइफमा कहाँ देख्न पाउनु। र अर्को हुन्छ सुपर इलास्टिक, सुपर इलास्टिक है त। त्यसो भए पर्फेक्टली इलास्टिकको केसमा के होला? पर्फेक्टली इलास्टिक यदि तिम्रो भइहाल्यो भनेपछि तिम्रो यो क्वान्टिटी सब बराबर भइहाल्छ, velocity of separation equal to velocity of approach भइहाल्छ है त। बिच किनकि इलास्टिक भनेको त्यहाँ इनर्जी लसहरू भएन, इनर्जी कन्भर्ट भएन, पोटेन्सियलदेखि काइनेटिक र काइनेटिक पोटेन्सियल मात्रै भयो। त्यसो भए V2 minus V1 र U1 minus U2 जो छ यिनीहरू आपसमा बराबर भइहाल्छ अघि नैको केसमा। त्यसो भए यो केसमा तिम्रो ईको भ्यालु 1 आउँछ है। त्यसै गरी पर्फेक्टली इनइलास्टिकको केसमा कस्तो हुन्छ भन्दाखेरि तिम्रो पर्फेक्टली इनइलास्टिक भनिदियो भनेपछि तिम्रो सबै यहाँ खर्च भइसक्यो है। त्यसपछि तिम्रो जो V1 जो छ नि यो के भन्छ यहाँ को आफ्टर कोलिजन जो छ नि आफ्टर कोलिजनको यो भ्यालु नै जिरो भइहाल्छ भन्ने कन्सेप्ट लाग्छ। अब त्यसो भए V2 minus V1 जो छ नि यो दुवै जिरो भइहाल्छ कि। पर्फेक्टली इनइलास्टिक भनेको के, सबै एनर्जी अब एब्जोर्ब भयो, काइनेटिक एनर्जी अब त्यहाँ एब्जर्ब भयो, अब त्यहाँ कुनै मोसन नै बचेन। मोसन नै बचेन भन्नुको मतलब V2 पनि जिरो भयो, V1 पनि जिरो भयो। अब न्युमरेटर जिरो भएपछि पुरै क्वान्टिटी जिरो भयो, त्यसो भए यो केसमा तिम्रो ईको भ्यालु जिरो आउँछ है। अब इनइलास्टिकको केसमा भन्दाखेरि अब एक्ज्याक्टली जिरो त हुँदैन है, जिरोदेखि माथि र वानभन्दा कम हुन्छ। अब आफै विचार गरेर अब यसको भ्यालु बिस्तारै बढाउँदै जाऊ या घटाउँदै जाऊ, सरी यसको भ्यालु बिस्तारै बढाउँदै जाऊ, V1को भ्यालु बिस्तारै बढायो बढायो बढायो, V2को भ्यालु अलि यसरी यिनीहरूको भ्यालु यसो एक आपसमा यसरी मिल्छ कि यो जिरोदेखि र वानको बिचमा हुन्छ, न जिरो आउँछ न वान आउँछ, तर यो बिचमा कहीँनिर भ्यालु लाइ गर्छ है। त्यसो भए सुपर इलास्टिकको केसमा कस्तो होला? सुपर इलास्टिकको केसमा जहिले पनि इको भ्यालु वानभन्दा बढी नै हुन्छ। वानभन्दा किन बढी? अब हेर, काइनेटिक एनर्जी फाइनल जो छ नि इनिसियलभन्दा बढी भइहाल्छ। यो V1 भनेको त खासमा तिम्रो इनिसियल त हो। अरे र ए योभन्दा अगाडि हामीले त मान्दाखेरि U2लाई इनिसियल मानेको थियो होइन। ल हेर, यिन दुइटाको भेलोसिटीको कम्पेरिजनमा यिन दुइटाको भेलोसिटी त अभियसली बढी छ कि छैन? बढी भयो भने डिफ्रेन्स पनि त बढी आउला, ठुलो क्वान्टिटिजको डिफ्रेन्स पनि मतलब बढी आउला कि नआउला? त्यसो भए यो केसमा अब तिम्रो जहिले पनि सुपर इलास्टिकको केसमा यो इको भ्यालु वानभन्दा जहिले पनि बढी आउँछ। ल यति हो तिम्रो च्याप्टर नम्बर 5। यहाँबाट थ्योरी पार्ट सकियो। अबको आउने लेक्चरहरूमा चाहिँ हाम्रो क्वेसन सल्भिङतिर हाम्रो ध्यान जानेछ। त्यसमा MCQs, 2 मार्क्सका सर्ट क्वेसन र एनइबीका न्युमेरिकल्स प्लस एससी वर्माको न्युमेरिकल्स प्लस आयाम पब्लिकेसनको न्युमेरिकल। अब मसँग अहिले एभाइलेबल बुक्सहरू यिनीहरू मात्रै हुन् है। अब कसैले किन त्यति गरिसक्यो भने चाहिँ तिमीलाई मलाई लाग्दैन त्योभन्दा बाहेक अब तिमीलाई 11को क्लासमा केही पनि कन्सेप्टहरू बच्ला। कन्सेप्ट त मैले कुनै पनि छाडेको छैन, बरु एक्स्ट्रा चाहिँ पढाइदिएको छु हेर है। र त्यसो भए अब लेक्चर पनि लामो हुन लागिसक्यो, बाँकी चाहिँ अब आउने लेक्चरमा कुराकानी गर्ला यसको बारेमा ल है त। त्यसो भए लेक्चर कस्तो रमाइलो भइरहेछ होइन त है। र यति भन्दै आजको लेक्चर चाहिँ हामी यहीँ एन्ड गरौँ, बाँकी चाहिँ आउने लेक्चरमा हामी पढ्दै गर्ला। हस्त नमस्ते, धन्यवाद।